नेकपा एमालेको दशौं महाधिवेशनका लागि अहिले चितवनको नारायणगढ बजारमा चहलपहल बढेको छ। नारायणगढको नारायणी किनारमा पर्सि एमालेको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन हुँदैछ। उद्घाटन कार्यक्रममा 5 लाख मानिस उतार्ने एमालेको दावी रहेको छ। तर काठमाडौँसँग जोडिएको मुख्य सडक खण्ड भएकाले महाधिवेशनका क्रममा यो सडक खण्डमा गाडीको आवागमन प्रभावित हुने भएको छ। यसैलाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थालाई व्यवस्थित गर्न तयारी थालिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङका अनुसार पर्सि नारायणगढ भरतपुर क्षेत्रका राजमार्ग र अन्य मुख्य सहरी क्षेत्रका गाडी चलाउनमा रोक लगाइएको छ। बिहान 9 देखि 5 बजेसम्म गाडी रोकेर मानिसले मात्र हिडडुल गर्ने व्यवस्था मिलाइएको छ। पूर्वबाट आउने गाडीलाई भरतपुर केन्द्रीय बस पार्क क्षेत्रमा रोकिनेछ भने पश्चिमबाट आउने गाडीलाई गैँडाकोटमै रोक्ने तयारी रहेको छ। मुगलिङ हुँदै काठमाडौँ पोखराबाट आएका गाडी बजारभन्दा पर आपटारीमा रोकिनेछ। त्यस्तै पश्चिम चितवनबाट छुटेका गाडीलाई भरतपुरको त्रिचोक, बेलचोक र बाह्रघरे क्षेत्रमा रोकिनेछ। महाधिवेशनका लागि पुगेका गाडी पनि त्यही रोकिनेछन्। महाधिवेशनका लागि सहभागीहरू 2 देखि 4 किलोमिटरसम्म हिँडेर उद्घाटन स्थल नारायणी किनार पुग्नुपर्ने हुन्छ। उद्घाटन स्थलसम्म जान नपाउनेका लागि ठाउँ ठाउँमा डिजिटल डिस्प्ले बोर्ड राखिनेछ। त्यस्तै महाधिवेशनको उद्घाटनको दिन पर्सि बजार क्षेत्रमा अत्यावश्यक सेवाका गाडी पनि सञ्चालन गर्न कठिनाई हुने अनुमान गरिएको छ। अत्यावश्यक सेवाका गाडीलाई कसरी पास गराउने भन्ने बारे छलफल भइरहेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ।